नमस्ते साथीहरू, welcome back again. फेरि मेरो नयाँ च्यानलमा आउनुहोस्। म सबै साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। के कस्तो छ तपाईँहरू सन्चै हुनुहुन्छ होला आशा गरेको छु। भगवान्को कृपाले तपाईँहरू सबै राम्रै आरामै हुनुहुन्छ होला भन्ने म पूर्ण विश्वासका साथ आज एउटा मैले के कुरा भन्न आइरहेको छु भने, आज मेरो ड्युटी पछाडि म यसो अलबलातिर घुम्न गएको थिएँ र त्यहाँ चाहिँ हाम्रो नेपाली साथीहरूको चाहिँ नयाँ स्टोर खोल्नु भएको रहेछ र त्यस पछाडि अर्को पुरानो काठमाडौँ रेस्टुरेन्ट पहिलेदेखि नै चलिराखेको रेस्टुरेन्ट पनि छ। त्यसमा चाहिँ विशेष गरी चाहिँ मैले यहाँ के भन्न आएको छु भने, स्टोरमा चाहिँ जति नेपाली प्रडक्ट छ हाम्रो नेपाली प्रडक्टलाई चाहिँ माया गर्नुपर्छ र नेपाली रेस्टुरेन्टमा चाहिँ हाम्रो नेपाली खाना पाउँछ, त्यसलाई पनि हामीले माया गर्नुपर्छ र उहाँहरूको पनि राम्रो होस्। र विशेष गरी चाहिँ मैले स्टोरमा चाहिँ भिडियो गर्दाखेरि, मैले भ्लग गर्दाखेरि मसँग इक्विपमेन्ट नभएको कारणले चाहिँ मैले क्लियर चाहिँ जहाँ चाहिँ अनर हुनुहुन्छ उहाँको चाहिँ भोइस राम्रोसँग आएन, त्यसमा म माफी चाहन्छु। र मैले भ्लग गर्दाखेरि धेरै चिजहरू चाहिँ मिस गरेको छु होइन। म पनि भर्खर नयाँ नयाँ हो, त्यही भएर मलाई चाहिँ त्यति धेरै जानकारी सायद भएन, नभएको कारणले चाहिँ म पहिले तपाईँहरू मार्फत के भन्न चाहन्छु भने धेरै कुराहरू मिस्टेक भएको छ, त्यसमा चाहिँ म माफी माग्न चाहन्छु। र विशेष गरी चाहिँ नेपाली स्टोरलाई धेरै माया गर्नुहोस्। नेपाली प्रडक्ट हो, जे भए पनि नेपाली प्रडक्टलाई माया गर्नुपर्छ। नेपालबाट आएको उहाँहरूले चाहिँ नेपालबाट दुःख गरेर हाम्रो लागि भनेर हामी जति साउदी अरेबियामा छौँ अथवा जेद्दामा बसेका छौँ, उहाँहरूको लागि भनेर चाहिँ उहाँहरूले धेरै मिहिनेत गरेर लिएर आउनुभएको छ। त्यसमा पनि तपाईँहरू धेरै साथीहरू नेपाली प्रडक्टलाई चाहिँ माया गर्नुहोस्, गएर चाहिँ भिजिट गरिदिनुहोस्। त्यहाँ नेपाली प्रडक्टहरूलाई चाहिँ लिएर हामीले नेपाली टेस्टको चाहिँ स्वाद लिन पाउँछौँ। र त्यस्तै गरी काठमाडौँ रेस्टुरेन्टमा सबै नेपाली प्रडक्ट नेपाली खाना पाउँछ। त्यही भएर नेपाली स्वादहरू नेपाली घरमा जस्तै छ त्यस्तै चाहिँ हामीले नेपाली खानाहरूलाई चाहिँ स्वाद लिन सकिन्छ। त्यही भएर नेपाली रेस्टुरेन्ट र नेपाली स्टोरलाई चाहिँ भिजिट गरिदिनु होला। जेद्दामा कोही पनि हुनुहुन्छ अथवा धेरै मान्छे हुनुहुन्छ, त्यहाँ आएर भिजिट गर्नुहोला। र अरू साथीहरूले फेरि पनि आउँदा दिनहरूमा मलाई पनि यस्तै गरी माया गर्नुहोस् र मेरो भ्लगलाई सब्सक्राइब, लाइक, सेयर गरेर सबै माझ पुर्याइदिनुहोस्। म नयाँ नयाँ भ्लग बनाउने कोसिस गरिराखेको छु। तपाईँहरूको धेरै आशा र भरोसामा यो भिडियो चाहिँ तपाईँहरूलाई पस्काउन चाहन्छु। यो सानो क्लिप नेपाली स्टोर र नेपाली रेस्टुरेन्ट, काठमाडौँ रेस्टुरेन्ट, त्यो चाहिँ तपाईँहरूमाझ म पस्किन चाहन्छु। धन्यवाद, यत्रो टाइमसम्म हेरिदिनु भएको छ र फेरि पनि धेरै धेरै माया गर्नुहोस् र मेरो च्यानललाई धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। धन्यवाद। यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्टको ठ्याक्क काठमाडौँ रेस्टुरेन्ट छ, त्यहीँबाट भित्र पसेर अलिकति भित्र आउनुहोस्। सबैजना लगभग लगभग नेपाली रेस्टुरेन्टको सामुन्ने एउटै बिल्डिङमा छ। त्यो बिल्डिङमा तपाईँहरूले चाहिँ यो नेपाली रेस्टुरेन्टको साथमै चाहिँ नेपाली स्टोर पनि छ। त्यसमा चाहिँ तपाईँले नेपाली प्रडक्टहरू सबै चिज पाउनुहुन्छ है त साथीहरू। आउनुहोस्, तपाईँहरूलाई मैले सिधै नेपाली स्टोरभित्र लगेर त्यहाँ के के पाउँछ साथीहरूसँग मैले थोरै इन्ट्रोडक्सन र जानकारी पनि गराउन चाहन्छु। आउनुहोस् साथीहरू, बलातको छेउमा छ है त। यहाँ चाहिँ हाम्रो ल यो चाहिँ साथीहरू हाम्रो नेपाली स्टोर हो। यहाँ चाहिँ सबै चिज पाउँछ है त। नेपाली प्रडक्टहरू के के छ साथीहरू भित्र हुनुहुन्छ। म चाहिँ अनरहरूसँग कुरा गर्छु है त साथीहरू। ल है त साथीहरू, यसमा चाहिँ हाम्रो नेपाली साथीहरूको नेपालबाट आएको जति प्रडक्टहरू छ नि, त्यो चाहिँ हाम्रो साथीहरूबाट चाहिँ हामीले जानकारी गराउँछौँ र यो लोकेसन पनि उहाँहरूले भनिदिनुहुन्छ, लोकेसन कहाँ हो भनेर। सर तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ रबिन राणा मगर, मेरो घर चाहिँ उदयपुर।
नमस्ते। ओके, हजुर,
अहिले हामीसँग नेपालको छुर्पी अनि ताइचिन चिउरा, करेन्ट चाउचाउ, वाइवाई र हाम्रो अर्ग्यानिक भनेको चाहिँ च्याउ
ओके, स्पेसली च्याउ छ होइन?
स्पेसली च्याउ, गुन्द्रुक र यो टिमुर आइसकेको छ, टिमुर र गहतको दाल।
हजुर हजुर,
सबैजनाले गहतको दाल भनिराख्नु भएको थियो, ल आइसकेको छ है गहतको दाल पनि।
ओके, ल ल ल, धेरै राम्रो।
र हाम्रो गरम मसला,
ल हजुर, नेपालकै हो नि होइन यो सबै?
हजुर एकदम, र मिट मसला,
हजुर,
पानीपुरी मसला,
ओके। ल है साथीहरू, कसैलाई चाहिँ पानीपुरीको मसला चाहियो भने
हाम्रो नेपाली उत्पादन प्राउन र वाइवाई, यो चाहिँ नेपालकै वाइवाई हो, नेपालकै।
आएर तुरुन्तै लिएर। ओ नाइस, हजुर,
र अर्को नयाँ रम्बा चाउचाउ र भटमासहरू,
जति नेपाली साथीहरू हुनुहुन्छ यहाँ तपाईँलाई नेपाली प्रकारहरू पाउने ठाउँ यो हो बलाटमा। र तपाईँहरूलाई जे जे चाहिन्छ आउनुहोस् यहाँ। र यहाँ साथीले चाहिँ लोकेसन पनि भनिदिनुहुन्छ, लोकेसन भनिदिनुहुन्छ सर?
लोकेसन चाहिँ हाम्रो यो इन्जाज ब्याङ्कको लेफ्ट साइड, हाम्रो काठमाडौँ रेस्टुरेन्टकै नजिक, एउटै बिल्डिङ।
नजिकै एउटै बिल्डिङ होइन? अनि अझै सबै साथीहरूलाई चाहिँ जानकारी नहुन सक्छ, लुलुको छेउमै छ होइन?
हजुर, लुलु नजिकै नेपाली रेस्टुरेन्ट खोजेर आउनुभयो भने यहाँहरूले ठ्याक्क पत्ता लगाइहाल्नुहुन्छ, बाटोमै छौँ।
लुलु। ल मैले त्यो लोकेसन पनि राखिदिन्छु तपाईँहरूलाई।
हस् त, धन्यवाद। सबैजना आइदिनु होला, माया गरिदिनु होला, हाम्रो नेपाली उत्पादनलाई माया गरिदिनु होला।
एकदमै एकदमै
हामीले नेपालबाट यहाँसम्म ल्याइसकेको छौँ, अब हजुरहरूले माया गरेर आइदिनु होला।
हजुर, एकदमै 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 सबैजना आएर thank you sir, thank you, thank you very much.
हस् त, धन्यवाद। हस् भयो।
ल अब चाहिँ गएर ट्याक्क खानुपर्छ है। रेस्टुरेन्टमा के के छ यसो मेनुहरू पनि देखाउनु भएको छ यहाँ। ल आउनुहोस्, अब चाहिँ हामी सिधै काठमाडौँ रेस्टुरेन्ट अथवा नेपाली रेस्टुरेन्ट स्वागत welcome गरेर राख्नु भएको छ। हामी चाहिँ यतातिर छिर्यो है त साथीहरू, एकछिन है त। ल म भर्खर चाहिँ यो नेपाली रेस्टुरेन्टमा छिरेको छु र यहाँ चाहिँ अनर हुनुहुन्छ यो रेस्टुरेन्टको। सर यसो केही भन्नु न।
हेलो, नमस्ते सरले, तपाईँको युट्युब के अरे?
नमस्ते, बेगबहादुर थापा मगर।
भेगबहादुर थापा मगरज्यूको युट्युब भ्लगर होइन, उहाँको युट्युब भ्लगरमा चाहिँ सब्सक्राइब गरिदिनु होला Bekbahadur Thapa Magar ज्यूलाई है।
हजुर हजुर, thank you, thank you Thapa Magar. हजुर हजुर, ल रेस्टुरेन्टको बारेमा भन्नु न।
अरू बाँकी मेरो काठमाडौँ रेस्टुरेन्ट, हाम्रो काठमाडौँ रेस्टुरेन्टमा तपाईँहरूलाई स्वागत छ।
हजुर हजुर
ब्रेकफास्ट, खाना होइन, लन्च, डिनर सबै हामीसँग उपलब्ध छ। जतिखेर पनि आएर खान सक्नुहुन्छ। बिहान 9 बजीदेखि बेलुका 11 बजीसम्म है, हरेक दिन।
हजुर, हस्, ल ल धन्यवाद सर। हामीले अहिले फेरि म उ गर्छु है त। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो नेपाली साथीहरू सबै बस्नु भएको रहेछ। ल स्वागत छ है तपाईँहरू सबैलाई। मैले सानो भ्लग बनाइदिएको छु है त तपाईँहरूको लागि है त। कस्तो छ खाना भन्नु न सर?
एकदम बबाल बबाल
बबाल छ नि? खाएर सकिसक्नु भयो
खाएरै सकेको,
हो? कहाँ कहाँ हाम्रो घर, हाम्रो फेरि घर कहाँ त हाम्रो सबैको?
मेरो
खोटाङबाट? ए अनि हजुरको मोरङबाट? ए ल रोल्पा, ल रोल्पाली भाइ के छ त अरू रोल्पाली भाइतिरको? पुरा नेपाली है, कोही बात नहीं, नेपाली हो हिन्दी कोही बात नहीं है, सब हाम्रो एक दोस्रो भाइ त होइन। अनि कस्तो छ त भाइहरू? हो बबाल छ। ल अरू साथीहरूलाई पनि यसो जानकारी गराउनुहोस् है। मैले नयाँ नयाँ उ गर्दैछु, यो भ्लग बनाउँदैछु होइन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल है साथीहरू, यो काठमाडौँ रेस्टुरेन्टको चाहिँ मेनु यहीँ छ है, यसो मेनु पनि हेर्नु होला। सर देखाउनु भयो। ल है साथीहरू, यसो मेनु हेर्नु होला है। मेनुको ऊ पनि राखेको छ साथीहरूले, राख्नु भएको छ अनरहरूले। यसलाई चाहिँ यसो हेरेर टाइम हुँदाखेरि चाहिँ यसमा भिजिट गर्नु होला। नेपाली रेस्टुरेन्ट हाम्रै नेपाली प्रडक्ट हो, सबै चिज खान पाउँछ यहाँ नेपाली। आएर नेपाली स्वाद लिनु होला है साथीहरू सबैले।